Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
गोर्खाजातिको प्रमाणपत्रलाई आधार मान्नुपर्ने अनि 5 डेसिमल सर्वेक्षणलाई स्थगित गरिनपर्ने विनय तामाङको माग। आज सांसद राजु विष्टले नयाँ दिल्लीमा गृहमन्त्री अमित शाहसँग गरे भेट। साथीहरूसित दार्जीलिङ घुम्न आएका पर्यटक दिपानजन शाहले दार्जीलिङमा नै फेरे जीवनको अन्तिम श्वास। खोरीबारीमा मादक पदार्थ लाखौं रूपैयाँ सहित दार्जीलिङका 2 युवक पक्राउ।
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
गोर्खाल्यान्ड क्षेत्र प्रशासनका पूर्व अध्यक्ष विनय तामाङले पश्चिम बङ्गाल सरकार र गोर्खाल्यान्ड क्षेत्र प्रशासनलाई गोर्खाजातिको प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्दै एक अधिसूचना जारी गर्न प्रस्ताव गरेका छन्। उनले बोडोल्यान्ड टेरिटोरियल रिजन र असम सरकारले गोर्खाजातिको प्रमाणपत्रलाई मान्यता दिएको जस्तै पश्चिम बङ्गाल सरकार र गोर्खाल्यान्ड क्षेत्र प्रशासनले पनि यसलाई आधार मान्नुपर्ने बताउँदै हालको 5 डेसिमल सर्वेक्षणलाई स्थगित गर्नुपर्ने उल्लेख गरेका छन्।
क्षेत्र प्रशासन अनि पश्चिम बङ्गाल सरकारले पनि गोर्खा जातिप्रति इमान्दारिता अनि सहानुभूति देखाएको हुनुपर्छ अनि झट्टभन्दा झट्ट 5 डेसिमलको सर्वेक्षणलाई स्थगित गरेर अनि त्यो अधिसूचनालाई अमान्य गरेर सर्वप्रथम अब पश्चिम बङ्गालमा बसोबासो गर्ने सम्पूर्ण गोर्खा जातिलाई जातिगत उहाँहरूको प्रमाणपत्र नै भूमि स्वामित्वको निम्ति यथेष्ट हुनेछ र मान्यता दिइनेछ भन्ने आधिकारिक अधिसूचना पश्चिम बङ्गाल सरकार लगायत गोर्खाल्यान्ड क्षेत्र प्रशासनले जारी गरेको हुनुपर्छ।
आज सांसद राजु विष्टले नयाँ दिल्लीमा गृहमन्त्री अमित शाहसँग भेट गरेका छन्। केन्द्र सरकारले छिट्टै त्रिपक्षीय वार्ता सुरु गर्ने, जसमा सङ्घीय सरकार, पश्चिम बङ्गाल सरकार र गोर्खा समुदायका प्रतिनिधिहरूलाई समावेश गरिने गृहमन्त्री अमित शाहले जनाएको विष्टको भनाइ छ। गृहमन्त्रीले सङ्घीय सरकारको प्रतिबद्धता व्यक्त गर्दै सबै पक्षका चासोलाई ध्यानमा राखेर संवाद मार्फत हाम्रो क्षेत्रका समस्याहरू समाधान गर्ने योजना बनाइरहेको बताएका छन्। गृह मन्त्रालयले त्रिपक्षीय वार्ता आयोजना गर्ने तयारी सुरु गरेको र बैठकको मिति चाँडै घोषणा गरिने सांसद राजु विष्टको भनाइ छ। साथीहरूसित दार्जीलिङ घुम्न आएका पर्यटक दिपानजन शाहले दार्जीलिङमा नै जीवनको अन्तिम श्वास फेरे, अर्थात् घर फर्किन नपाई दार्जीलिङमा नै उनको मृत्यु भयो। श्वास प्रश्वासमा समस्या भएको कारण उनको मृत्यु भएको थाहा लागेको छ। यसबारे जानकारी दिँदै जीटीए सभाका उपाध्यक्ष राजेश चौहानले जनाएअनुसार दिपानजन शाह लगायत 5 जना पर्यटकहरू गत शुक्रबार आफ्नै गाडी ल्याएर दार्जीलिङ घुम्न आएका थिए। त्यस दिन उनीहरू लामाहट्टामा बसे। भोलिपल्ट शनिबार पनि उनीहरूले लामाहट्टामा नै दिन बिताए। हिजो आइतबार उनीहरू लामाहट्टाबाट दार्जीलिङ घुम्न आएका थिए। दार्जीलिङ घुमेर लामाहट्टामा नै गएर बस्ने अनि आज घर फर्किने उनीहरूको योजना थियो। तर हिजो दार्जीलिङबाट लामाहट्टा पुगेपछि दिपानजन शाह अचानक बिसन्चो भए। त्यहाँबाट तिनलाई उपचारको निम्ति दार्जीलिङ जिल्ला अस्पताल ल्याइयो, जहाँ डाक्टरले उनलाई मृत घोषित गरे। खोरीबारी पुलिसले गौरसिंह जोतमा मादक पदार्थसहित 2 युवकलाई पक्राउ गरेको छ। पक्राउ परेका युवकहरू अबिरुल सुब्बा र प्रज्वल राई दार्जीलिङ जोरबङ्गलाका बासिन्दा हुन्। पुलिस स्रोतका अनुसार गुप्त सूचनाको आधारमा पुलिसले गौरसिंह जोतमा स्थित घरमा छापा मारेपछि 58 ग्राम ब्राउन सुगर र लाखौं रुपियाँ नगद बरामद गरे। पक्राउ परेका युवकलाई सिलगढी अदालतमा प्रस्तुत गरिएको छ र फरार मादक पदार्थ व्यापारीको खोजी जारी रहेको छ। भारतीय राष्ट्रिय काङ्ग्रेस पार्टीका प्रदेश अध्यक्ष शुभङ्कर सरकार आफ्नो दार्जीलिङ भ्रमणको क्रममा दार्जीलिङ सहरस्थित काङ्ग्रेस पार्टी कार्यालयमा पुगे। गत सेप्टेम्बर महिनामा प्रदेश अध्यक्ष भएपछि दार्जीलिङको यो उनको पहिलो भ्रमण हो। उनको भ्रमणको मुख्य उद्देश्य सङ्गठन विस्तार गर्नु थियो। उनले वर्तमान भाजपा सांसद राजु विष्टसँग सम्बन्धित वर्तमान राजनैतिक परिदृश्यमा पनि कुरा गरेको जानकारी गराए। उनले जीटीए र सम्भावित छैटौँ अनुसूची जस्ता सबै प्रमुख घटना काङ्ग्रेसको समयमा भएको दावी गरे। उनलाई पूर्व सांसद दावा नर्बुला र मुनिष तामाङ साथै अन्य पार्टीका नेताहरू लगायत कालेबुङ र मिरिकका प्रतिनिधिहरूले स्वागत गरे।
का सफर मैं कर रहा हूँ और सितंबर मास में मैं प्रेसिडेंट बनने का बाद नेक्स्ट दिन से हमारा इंटरेक्शन जितना रैंक एंड फाइल हमारा कांग्रेस का एकदम अंचल और बूथ से और ब्लॉक से जिला अप टू स्टेट लेवल मैं राज्य दफ्तर में कर रहा था और हर डिस्ट्रिक्ट में जाके जाके विजिट करने का बाद उधर सबका साथ मिल रहे थे। एक ही मकसद है, ये मकसद है how to revamp and rebuild the organization, how to strengthen the Congress organization. And Congress का जो जन सपोर्टर है, जो बंगाल का जनता है, मैं सोचता हूं बंगाल का जो वोटर है, जो जनता है, वो कांग्रेस को बहुत पसंद करता है, बट उसका कोई एक सेंटिमेंट कांग्रेस का ऊपर है, जैसा पिता माता का बेटा बेटी का ऊपर सेंटिमेंट होता है, जैसा बेटा बेटी का पिता माता का ऊपर कोई एक अभिमान होता है। तो कांग्रेस को बंगाल का जनता सोचता है कि कांग्रेस कुछ बना सकता है। आज जब बंगाल का अंदर में हेवी इंडस्ट्री नहीं है, सारा हिंदुस्तान में ही नहीं है, 2014 से आज तक हिंदुस्तान में कोई एक हेवी इंडस्ट्री नहीं बना, तो बंगाल तो हिंदुस्तान का बाहर नहीं है। और कांग्रेस का सोच यही है, जो इधर हमारा बेरोजगारी है, वो बेरोजगारी कैसे घटेगा, वो पहाड़ हो और समतल हो, प्लेन लैंड हो और हिल्स हो, पहला जो हमारा प्रॉब्लम है वो बेरोजगारी। बेरोजगारी को हम हटा सकता है।
राबङ्ला बजार नजिकको भेटनेरी खेल मैदानमा लोसुङ नामसुङ पर्व र खुल्ला फुटबल खेलको फाइनल खेलसहित अन्य कार्यक्रमको समापन भएको छ। ब्रदर्स युनाइटेड बर्फुङको आयोजनामा सम्पन्न कार्यक्रममा सिक्किमका मुख्यमन्त्री पीएस तामाङ गोले मुख्य अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै उनले सिक्किमको सांस्कृतिक धरोहरको संरक्षण र विकासमा सरकारको प्रतिबद्धता व्यक्त गरे। मुख्यमन्त्रीले राबङ्लालाई पर्यटनको दृष्टिले अझ विकास गर्न विशेष योजनाहरू अगाडि ल्याउने बताए। उनले सिक्किमका विभिन्न जातीय समुदायका पर्वहरूको महत्त्व र भविष्यमा यसको संरक्षण गर्ने महत्त्व पनि जोड दिएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालय पीकोठीमा आयोजित सभामा युकाश प्रधानले अजय एडवर्डको नेतृत्वमा जातिको लागि काम गर्ने सङ्कल्प व्यक्त गरे। उनले अजय एडवर्डलाई इमान्दार नेता भन्दै उनको नेतृत्वमा जाति र पहाडको लागि विकासका महत्त्वपूर्ण कार्यहरू भएको बताए। युकाश प्रधानले भने, पहिले मैले जोसमा राजनीति गरेँ, अहिले होसमा राजनीति गर्दैछु। अजय एडवर्डले गोर्खा समुदायको पुरानो माग पूरा गर्न सक्छन्। उनले अजय एडवर्डको साथ लागेर जाति र समाजको निम्ति काम गर्न ईश्वरले मलाई बचाएको रहेछ भनी बताएका छन्। उनले आफ्नो राजनैतिक यात्रा गोर्खा जनमुक्ति मोर्चाबाट सुरु भएको र अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग अन्त्य हुने बताएका छन्। सिलगढीको प्लानेट मलमा फायर लाइसेन्स नभएको आरोप लागेको छ। यस विषयमा आज नगर निगममा मेयर गौतम देवले दमकल विभाग र मल प्रबन्धकसँग बैठक गरेका छन्। मेयरले भने कि दमकल विभागले व्यावसायिक बिल्डिङ, होटल र नर्सिङ होमहरूको फायर अडिट गर्ने र त्यसको जानकारी नगर निगमलाई उपलब्ध गराउन निर्देशन दिएका छन्। प्लानेट मलसँग सम्बन्धित सबै निर्देशन दिइसकेको र अवैध निर्माणहरू ध्वस्त गरिएको पनि उनले जानकारी दिए। दमकल कर्मीलाई पुनः जाँच गर्न निर्देशन दिएको र कारबाही गर्ने प्रक्रिया अघि बढाइने बताइएको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्य है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab State Deere Lohri Makar Sankranti bumper 2025, प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी, टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। कालेबुङ विधानसभा क्षेत्रको मतदाता सूचीको वार्षिक संशोधन कार्य पूरा भएर अन्तिम सूची प्रकाशित गरिएको छ। वार्षिक रूपमा संशोधन, नयाँ नाम सूचीकृत गरिनु लगायत अन्य विभिन्न सम्बन्धित कार्य जनवरीको 1 तारिक गरिने गरिन्छ। यसै क्रममा यस वर्षको अन्तिम मतदाता सूची पनि सार्वजनिक गरिएको जिल्लापाल बाला सुब्रमण्यम टीले पत्रकार सम्मेलन मार्फत बताएका छन्। यस वर्ष नयाँ मतदाताको सङ्ख्या अपेक्षा गरिएको भन्दा बढी भएको उनले बताए। कालेबुङको कुल मतदाता सङ्ख्या 2,21,000।
793 रहेको छ। लैङ्गिक समानताको हिसाबले पनि समानता रहेको छ। आज मुख्यमन्त्री प्रेमसिंह तामाङले राबङ्लाकी 60 वर्षीय जसमाया राईको नयाँ घरको उद्घाटन गर्न पाएकोमा खुसी व्यक्त गरेका छन्। उनको घरको आवन्टन आदेश नाम्ची जिल्लामा आयोजित जनभरोसा सम्मेलनमा दिएको थियो र केवल 10 महिनाभित्र सफलतापूर्वक घर निर्माण गरी उनलाई हस्तान्तरण गरेको मुख्यमन्त्रीले जनाएका छन्। मिरिक नगरपालिका क्षेत्रमा घुमिहिँड्ने अर्ना भैँसी मरेको खबर प्राप्त भएको छ। केही दिन अघिदेखि बिरामी अवस्थामा रहेका भैँसीको उपचारको निम्ति महादेव टार मन्दिरका स्वयंसेवीहरू पुग्दा अर्ना नाजुक अवस्थामा रहेको स्थानीय अनिल प्रधानले बताएका छन्। मृत अवस्थामा भेटाएको अर्ना भैँसीलाई आज वन विभागले उद्धार गरेर स्थानीय महादेवटार शिव मन्दिर संरक्षण समितिको सहयोगमा अन्तिम संस्कार गरेको छ। उत्तर प्रदेश सरकारको प्रतिनिधि टोलीले आज गान्तोकमा पत्रकार सम्मेलन गर्दै महाकुम्भ 2025 को जानकारी दिएको छ। 13 जनवरीदेखि 26 फरवरी 2025 सम्म हुने यस पर्वमा सिक्किमका राज्यपाल र मुख्यमन्त्रीलाई निमन्त्रणा दिएको छ। प्रत्येक 12 वर्षमा आयोजना हुने यो महापर्व विश्वभरका लाखौं भक्तजनलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। उत्तर प्रदेश सरकारले कार्यक्रमको लागि व्यापक तयारी गरेको र सुरक्षा, स्वास्थ्य र वातावरण संरक्षणमा विशेष ध्यान दिने जनाएको छ। कालेबुङ बोङबस्तीका डाक्टर यादव सापकोटाले काशी हिन्दू विश्वविद्यालयबाट नेपाली निर्गुण भक्ति काव्यको विश्लेषणात्मक अध्ययन विषयमा विद्यावारिधि उपाधि प्राप्त गरेका छन्। उनलाई आइतबार बोमबस्तीमा आयोजित एक विशेष कार्यक्रमका अवसरमा सम्मान जनाइयो। सापकोटाले 2016 देखि 18 को अवधिमा विश्वविद्यालयबाट 2 स्वर्ण पदक प्राप्त गरेका थिए, जुन कालेबुङ र बोमबस्तीका लागि गर्वको विषय बन्यो। उनलाई प्रशस्ति पत्र र दोसल्ला सहित सम्मान गरिएको छ। कार्यक्रममा 91 वर्षीय धर्मानन्द सापकोटालाई पनि दोसल्ला र पुष्पमालासहित सम्मान गरिएको थियो। यसै क्रममा सापकोटा परिवार कालेबुङको नयाँ कार्यकारी समिति गठन गरिएको छ। कार्यक्रममा विभिन्न क्षेत्रका सापकोटा सदस्यहरूको उपस्थिति रहेको थियो र भविष्यका कल्याणकारी कार्यहरूमा चर्चा गरिएको थियो। तीनधारे महानदी समष्टि भाजपा समष्टि सचिव विकास बराइली लगायत पार्टीको समष्टि नेतृत्वहरू आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल भएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय संयोजक अजय एडवर्डले समर्थकहरूलाई पार्टीमा न्यानो स्वागत जनाउँदै गोर्खा जातिको युगौं पुरानो मागलाई लक्ष्यमा पुर्याउने आह्वान गरे। तीनधारे महानदी भाजपा समष्टि सचिव विकास बराइलीले भारतीय जनता पार्टीमा समष्टि स्तरका कार्यकर्ता एवं नेतृत्वहरूको पक्ष कहिले सुन्दैनन्, तर इन्डियन गोर्खा जनशक्ति फ्रन्ट क्षेत्रीय पार्टी भए तापनि यसले ग्रामीण क्षेत्रका नेतृत्वहरूले राखेको विषयलाई गम्भीरतासँग सुन्ने गर्छ, साथै गोर्खा जातिको मुद्दामाथि इमान्दार रहेको हामीले पायौँ भनी बताएका छन्। पोखरेबुङ नागरी क्षेत्रमा कुचो उत्पादन यस वर्ष सन्तोषजनक रहेको छ। सुखको खेती मानिएको कुचो उत्पादन सन्तोषजनक रहेको भए पनि मूल्य भने खुबै कम्ती निर्धारण गरिएको उत्पादक किशोर खवासले बताए। तिनीअनुसार सुक्खा कुचो प्रति किलो 20 र काँचो कुचो 5 वा 10 रुपियाँ प्रति किलो रहेको तिनको भनाइ छ। कम्ती मूल्यमा कुचो बिक्री हुने भएकाले उत्पादकहरू निराश बनेका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।